अब ओली 84 हाम्रो ग्यारेन्टी भन्दैछन्।
भन्दैछन्।
अब कति मान्छेले के भन्यो भने अब ओलीको दिमागी सन्तुलनमा प्रश्न उठाउने राइट टाइम आइपुग्यो, त्यो हदसम्म आलोचना गर्दैछन् मान्छेहरू। ओलीको अपेक्षा के थियो भने यो गरेपछि मेरो आलोचना कम हुन्छ, यिनीहरू आफै ठिक भइहाल्छन् भन्ने थियो। खोइ त वैकल्पिक उपायबाट पनि मान्छेले सोसियल मिडिया प्रयोग गरिराखेको भन्ने छ। आजको जमानामा केही कुरा कसैले रोकेर
सोसल मिडिया उन सरकारले चाहे जसरी ठप्प पार्न सकेको स्थिति छैन, सबैले चलाइराखेकै छन्।
उनीहरूले पनि चलाइरह्यो भन्ने कुरा छ।
उनीहरूको सचिवालयले उनीहरूको कार्यक्रमको लाइभै फेसबुकमा गरिरहेछ।
अनि यसको के दबाई छ त? यसको केही पनि दबाई छैन। खालि हामी शुभचिन्तक भएको हिसाबले भनिदिन्छौँ केपी ओली र उनको पार्टीलाई यो प्रत्युत्पादक हुन्छ, यसले नै तिमीहरूलाई खान्छ। अब योभन्दा बढी त फेरि हामी केही गर्न सक्दैनौँ, छाती चिरेर देखाउन सकिँदैन, फिजिकल आक्रमण गर्न पनि सकिँदैन।
डाक्टर साहब, अब यी सोसल साइटहरूले, प्लेटफर्महरूले राज्यलाई तिर्नुपर्ने कर पनि तिरेको भन्ने समाचार सार्वजनिक भएको छ। फेसबुक, युट्युबले चाहिँ कर राज्यलाई तिरिरहेको भन्ने कुरा, करोडौँ कर तिरेको तथ्य पनि सार्वजनिक भएको छ। अब सूचीकरण दर्ता हुने भन्ने त यो संसारभरि नै नियम नै हुँदैन दर्ताको। अब यो सरकारले दर्ता हुनुपर्ने भनिरहेछ, के भने हो भन्ने प्रश्न पनि सँगसँगै आएको छ। सूचीकरण हुनुपर्ने कुरा अनिवार्य हो, तर सूचीकरणमा नपरिकन पनि कर चाहिँ राज्यलाई तिरेको र राज्यले कर चाहिँ लिएको कुरा नै राज्यलाई कतिपय अङ्गहरूलाई थाहा नभए जस्तो गरी यस्ता खालका गतिविधिहरू भए भन्ने कुरामा यसका विज्ञहरू, प्रविधि विज्ञहरूले प्रतिक्रिया दिएका छन्। कर लिने, करोडौँ कर पनि लिएको, फेरि बन्द गर्ने निर्णय पनि गरेको भन्ने कुराले कस्तो खालको मेसेज जाने हो अन्तर्राष्ट्रिय रूपमा र यो कति अपरिपक्व छ भन्ने कुरामा प्रविधि विज्ञहरूले जसरी आलोचना गरेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो त यदि त्यस्तो हो भने फेसबुकले पनि त एउटा स्टेटमेन्ट जारी गर्नु पर्यो होला नि त। त्यस कारण केही न केही रहस्य यसभित्र छ। त्यो रहस्य के हो हामीलाई त्यो चाहियो। मैले सुनेको टर्म कन्डिसनमा चाहिँ विदेशी कम्पनीहरू सहमत नभएपछि यो भएको भनेर सुनेको छ मैले चाहिँ। करको प्रश्न होइन। अझ कतिले त के भनेको छ भने यो अलरेडी रजिस्टर्ड पनि छ, यो प्रश्नै होइन पनि भनेका छन्। अब हामी के भनिदिउँ, के आधारमा भनिदिउँ त? त्यस कारण मैले लगाएको जोड अघिदेखि नै के छ भने यसमा के हो त्यो चाहिँ क्लियरिफिकेसन चाहियो। सरकारले यति मात्र, अब सरकारको सूचना मैले पनि हेरेँ, 26वटा संस्थाहरूलाई चाहिँ उनीहरूले प्रतिबन्धित गर्ने भन्ने कुरा छ त्यसमा, र रजिस्टर भएका छैनन् भनेको छ। अब सरकारले भनेको यो कुरा नमानु भन्ने त अब त्यो त अनहोनी कुरा हुन्छ।
तर डाक्टर साहब, एउटा अनौठो कुरा चाहिँ जस्तो हामी जस्तै मिडिया कर्मीहरू र मिडिया सञ्चालकहरूलाई जसरी राज्यले अनुमति दिएको छ, जसरी लाइसेन्स दिएको छ, यही प्लेटफर्ममा आधारित रहेर सञ्चार सञ्चालन गर्ने भन्ने हिसाबले एउटा मिडिया हाउसको रूपमा उसले चाहिँ स्वीकृति दिएको छ र दर्ता गरिएको छ, कम्पनी रजिस्टरदेखि राज्यका अङ्गहरूमा दर्ता गरिएको छ। अब यही प्लेटफर्म दर्ता हुनुपर्छ भनेर सञ्चालकहरूले समेत दर्ता गरेर कानुनी प्रक्रिया पुरा गरेर गर्नु भनेको हुनाले गरिएको स्थिति हो। तर अब अहिले त्यो सिङ्गो प्लेटफर्म नै दर्ता छैन भनेर प्रतिबन्ध लाउने कुराले यस्ता साना मिडिया हाउसहरूको स्थिति के होला भन्नेतर्फ राज्यले नसोचेको पनि देखियो। अर्को पाटो एउटा व्यावसायिक पाटोबाट हेर्ने हो भने यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यतिले पनि मानेन। यसमा उसको हिंस्रक रवैया थियो हिजो, तिमीहरू तुरुन्त दर्ता गर, होइन भने तिमीहरू प्रतिबन्धित हुन्छौ भन्थ्यो,
अनेकौँलाई साइबर क्राइमका मुद्दाहरू पनि लागे,
लगाइदियो। अब उसले अहिले जे गर्दैछ, जहाँ जुन प्रयोजनार्थ भन्नु पऱ्यो दर्ता गर्नुपर्ने कुरा गर्थ्यो, त्यो नै दर्ता रहेनछ भनेपछि योभन्दा ठुलो विडम्बना के हुनसक्छ? त्यस कारण मैले भने
दर्ता गर्न प्रेसर पनि दियो, अनेकौँ साइबर कानुनका कानुनी झमेलाहरू पनि लागे मिडियाकर्मीहरूमाथि। अनि त्यो सँगसँगै कर लाखौँ दसौँ लाखको कर पनि राज्यले लिएको छ। हामी जस्ता मान्छेबाट, हामी जस्ता सञ्चालकहरूबाट पनि राज्यले दसौँ लाख पैसा लिएको छ। अब अहिले यो चाहिँ दर्तै गर्नु छैन, अवैध हो भनेर जसरी प्रहार भएको छ, अब यो गम्भीर खालको एउटा प्रश्न उपभोक्ताले त गर्ने भइहाले, व्यावसायिक रूपमा जो यसमा आबद्ध छन् उनीहरूको अवस्था पनि अब गम्भीर खालको छ। डाक्टर साहब, लगानीको स्थितिदेखि लिएर व्यावसायिक स्थिति, अझ अनलाइनमा व्यवसाय गर्नेहरूको स्थिति झन् विकराल छ, करोडौँको लगानी छ।
यो व्यवसायीहरू आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागेका मान्छेहरूमाथि हिजो कोरोना कालले थला परेका व्यवसायीहरू अहिले पनि उठ्न सकेका छैनन्। काठमाडौँका अधिकांश सटरहरू खाली बिक्रीमा भन्ने टाँसिएको छ। कोरोनाले थला परेका व्यवसायीहरूमाथि अर्को यो सङ्कट थोपर्दिने भूमिका ओलीजीले गरिराख्नु भएको छ। सरकारले व्यवसायी बन्न गरी खाने र कुरामा रोजगार बन्ने कुरामा सघाउनु पर्ने, तर उल्टो प्रहार गर्ने जुन खालको स्थिति छ, यसले कस्तो सन्देश प्रवाहित गरेको छ र यो कहाँ पुग्छ डाक्टर साहब यो तरिकाले परिस्थिति?
अब यो त एकदमै हास्यास्पद छ। सरकारले चाहिँ जुन जुन कुरालाई आधार बनाएर आफू जहाँ उभिएको छ अनि यो हरकत गर्दैछ, योभन्दा हास्यास्पद त केही पनि हुन सक्दैन नि।
अब एकै रातमा करोडौँको क्षति भइराखेको छ अहिले,
अब व्यवसाय यहीँबाट भइरहेछ, स्वरोजगारी यसबाट भइरहेछ। हामीहरू जस्ता मान्छेले आफ्नो विचार दिने माध्यम पनि यसैलाई बनाइराखेका छौँ।
कम्तीमा दैनिक 20 करोडको क्षति भइरहेछ अहिले यो सरकारको यो निर्णयले, आर्थिक रूपमा हेर्ने हो भने पनि।
अब सरकारले टेकिराखेको अर्को फेरि कहाँ छ भने अदालतले आदेश दिएको अरे यो। अब अर्को पक्ष चाहिँ फेरि अदालतमै मुद्दा दिन गइराखेको भन्ने पनि मैले सुनेको छु। सरकारले अदालतै टेकेर यो गर्दैछ। अब उपभोक्ताहरूको तर्फबाट चाहिँ एउटा पक्ष आफै अदालतमा पनि गइराखेको छ। अब अदालतले के बुझेर यो सम्बन्धी चाहिँ आदेश दिएको हिजो, अदालतलाई पनि यो भइरहेछ भन्ने कुरा थाहा छ कि थाहा छैन? अब योभन्दा हास्यास्पद के हुन सक्छ?
डाक्टर साहब, अदालतको यो निर्णय चाहिँ कस्तो खालको हो तपाईँको विचारमा? अदालतलाई जसरी सिराने हालिएको छ सरकारले अहिले, यसलाई तपाईँ कसरी लिनुहुन्छ? अदालतको पाटोबाट हेर्दा कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ मसँग सम्बन्धित भयो। मैले सुरुदेखि यसको आचार संहितालाई परिपालन गरौँ भन्ने मेरो चाहिँ मान्यता थियो। यसलाई हामीले दुरुपयोग गरेको स्थिति पनि त्यतिकै थियो। चरित्र हत्या गर्ने, असहिष्णु हुने, आफूलाई मन नपरेको हुने बित्तिकै मुख छोड्ने, प्रहार गर्ने, अश्लीलता प्रदर्शन गर्ने, एकअर्कालाई निषेध गर्ने, दुत्कार्ने, यो त भएको थियो वास्तवमा हिजो। त्यो सन्दर्भमा अदालतको कुरा विचारणीय हो, तर त्यसलाई चाहिँ यस रूपमा दुरुपयोग गर्दै फेरि राज्यले, अघि मैले भने राज्य चाहिँ निरङ्कुश हुन्छ र ऊ अविवेकी पनि हुन्छ। तर भन्दैमा अब यो त सर्टेन पार्टीका मान्छेले मात्रै प्रयोग गर्ने मञ्च होइन, सत्ताधारी दलका मान्छेले पनि प्रयोग गरिराखेको हुन्छ। मन्त्री प्रधानमन्त्रीहरू पनि यसैमा चाहिँ झुमिराखेका हुन्छन्। भाँडा माझ्दै गरेका मान्छे पनि एक हातले भाँडा मस्काइरहेका हुन्छन्, अर्को हातले फेसबुक चलाइरहेका हुन्छन्। त्यो हदमा उनीहरू चाहिँ कुलतको शिकार भइसकेको स्थिति छ। त्यस कारणले यो गर्नुभन्दा अगाडि चाहिँ सरकारले गम्भीर हुनुपर्ने हो र चाहिँ नसिहत दिने, अरू विधिहरू प्रयोग गर्ने, अरू प्रक्रियाहरू प्रयोग गर्ने, टर्म्स एन्ड कन्डिसनलाई चाहिँ हलुका बनाउने, टर्म्स एन्ड कन्डिसनमै कुरा नमिलेको भनेर सुन्थेँ म। त्यो हो भने विन विन गराउने, त्यहाँ द्वन्द्वका त अनेक नियमहरू हुन्छन् नि त, तर यिनीहरू चाहिँ गर कि मर मात्रै गर्छन् र आफ्नो नैतिक दायित्व के हो, आफ्नो कार्यकारी जवाफदेहिता के हो, लोकतन्त्र भनेको के हो, उपभोक्ताहरूको यसमा के हैसियत हुन्छ, उनीहरूलाई पीडित बनाउन मिल्छ कि मिल्दैन जस्ता जो न्यूनतम कुराहरू हुन्, हाम्रा सत्ताधारीहरूले ती केही कुरा पनि परिपालन गरेको चाहिँ पाइएन। योभन्दा बढी अपेक्षा गर्ने त त्यहाँ ठाउँ छैन, किनभने बिलो स्ट्यान्डर्डका मान्छेहरूले सत्ता क्याप्चर गरेका छन्। हामीले देख्यौँ नि प्रधानमन्त्रीको बेजिङ भ्रमण भइरहेको बेला हाम्रै देशको मन्त्री पछाडिबाट भिडियो खिचिरहेको थियो। प्रोटोकलका दृष्टिकोणले त्यो एकदम नमिल्ने मध्येमा एउटा असभ्य व्यवहार मध्येमा एउटा पर्दो रहेछ, तर उनीहरूलाई छुँदै छुँदैन। लोकल मन्त्रीको त हामीले कुरा गरिहाल्यौँ, छुँदै छुँदैन। उपसभामुखमाथि त्यत्रो आरोप छ, छुँदै छुँदैन। सभामुखको असहिष्णुतापूर्ण हरकत त्यत्रो विवादित छ, छुँदै छुँदैन। त्यो समिति कुन समिति अरे रामहरि खतिवड़ाले छोडेको
संवैधानिक सुशासन समिति।
सुशासन समिति, सुशासन समितिमा अनैतिक भनेर चाहिँ बहिर्गमन गर्न बाध्य पारिएको मान्छे सुनवाई समितिमा गएर चाहिँ अब त्यसकारण मैले भने एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत। यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू लाज घिन अफसोस केही पनि लाग्दैन, मुख्य कुरा चाहिँ यिनीहरू घटनाबाट, इतिहासबाट, विगतबाट सिक्ने कुराबाट पनि पर छन्। अब यसको त केही पनि दबाई छैन, किनभने जुन वेस्ट मिनिस्टरले सिस्टम हामीले अपनाएका छौँ, यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो भनेर मैले कतिचोटि भनिसकेँ। अब उनीहरू मोरल इथिक्स मान्दै मान्दैन। अब यो सोसियल मिडियामा रेस्ट्रिक्सन लगाएर सरकारले जुन निर्णय गरेको छ, यो त आत्मघाती त उनीहरूलाई हुन्छ नै हुन्छ, तर योभन्दा निर्लज्ज निर्णय त केही पनि हुन सक्दैन नि, किनभने लाखौँ करोडौँ मान्छेहरू यसमा आबद्ध छन्।
अरबौँ मान्छे भनौँ न, संसारका अरबौँ मान्छेहरू यसमा आबद्ध छन् भन्ने कुरा बिर्सिएर यहाँ दर्ता हुने भन्ने, त्यही पनि अब कर लिइराखेको, त्यसै प्लेटफर्ममा आधारित रहेर अन्य हजारौँ व्यवसायहरू त्यसैलाई आधार बनाएर दर्ता गर्न दबाब दिएको, करोडौँ लगानी भइसकेको, अनि अहिले त्यसमाथि प्रहार भनेपछि यो बडा हास्यास्पद मात्रै होइन, के हो यसमा पछाडिको नियत भनेर सोच्न लायकको कुरा पनि छ डाक्टर साहब। सँगसँगै
अब यसलाई चाहिँ जस्तो अन्तर्राष्ट्रियले पनि ध्यानाकर्षण त यसमा गर्छ नै गर्छ होला, किनभने अन्तर्राष्ट्रिय बिना त अहिलेको जमाना त केही पनि गर्न सकिँदैन।
संसारभरि न्युज बनिरहेछ अहिले यो विषय।
अब यही कुरा ज्ञानेन्द्रले गरेको भए त भयङ्करै भइहाल्थ्यो होला। भनेपछि ज्ञानेन्द्रको मात्रै कुरा होइन, जसले पनि त गर्दो रहेछ नि त यस्तो कुरा त। भनेपछि ज्ञानेन्द्रको कदमलाई पनि यिनीहरूले चाहिँ माफ गरे त उनीहरूलाई अप्ठ्यारो लाग्दै लाग्दैन। अब उनीहरू आबद्ध सङ्घ संस्था, जनवर्गीय सङ्गठनहरूले पनि यसमा विचार गर्नुपर्ने हो। उनीहरूले एउटै कुरा भनेका छन्, यो राष्ट्रको एउटा अस्मिताको सवाल हो। एउटा जाबो कम्पनीले राज्यसँग पङ्गा लिएर नियमानुसार दर्ता हुनुपर्ने कुरा दर्ता हुन नआउने र यस्तो कुरालाई पनि उल्टो चाहिँ नकारात्मक रूपमा हेर्ने कस्तो किसिमको बौद्धिक धरातल हो भनेर उनीहरूले हामीमाथि नै प्रश्न उठाइरहेछन्। यस्तो बेलामा चाहिँ खास गरी यो सोसियल मिडिया प्रयोगकर्ताहरूले जोडतोडका साथ चाहिँ प्रतिकार गर्नुपर्नेछ। वास्तवमा अघि भने जस्तो एउटा नयाँ पर्सपेक्टिभ आइरहेको छ यहाँ। त्यो चाहिँ के भने हिजो यी फोरमहरू दर्ता गराउन दबाब दिने, कानुनी कारवाहीको डन्डा चलाउने धम्की दिने, अनि आज हाम्रो ग्यारेन्टी उनीहरूले गर्नु पर्दैन। हामी दर्ता छौँ त, हाम्रो व्यवसायको के हुन्छ त, हाम्रो शुल्कको के हुन्छ, हामीले दिइरहेको योगदानको कस्तो हुन्छ, कि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो उसले। जस्तो कोरोना कालमा के भन्थ्यो भनेदेखि विदेशमा चाहिँ व्यवसाय चलाएर बसेका मानिसहरूले अन्य अवस्थाभन्दा नि बढी कमाए अरे उनीहरूले त्यो बेलामा, किन क्षतिपूर्ति दिन्थ्यो अरे क्या राज्यले। राज्य त त्यो हो नि त। त्यस कारण हामीले कतिचोटि भन्यौँ पनि राज्य भनेको चाहिँ सबै सर्वसाधारणको अभिभावक हो। अभिभावकले त ऋण गरेर, दुःख गरेर, पसिना बगाएर, ढाँटेर, छलेर भए पनि परिवारका सदस्यलाई टेक केयर गर्नुपर्छ भन्ने दायित्व वहन गरेको हुन्छ। राज्य त त्यही हो नि त। अहिले ऊ त्यही ठाउँमा छ, उसले हामीलाई सूचना पनि दिइरहेको छैन यो अवधिमा हामीले कसरी सुसूचित हुनुपर्ने, हामीले सोसियल मिडियाबाट जे ज्ञान गुण लिइराखेका हुन्छौँ त्यसको वैकल्पिक व्यवस्था के हुने। बरु हामीलाई शङ्का के लागिरहेछ भने अघि दुई तिनवटा जो कुरा भन्यौँ त्यो चाहिँ रवि लामिछानेको जत्थाले गरिराखेको प्रचार प्रसार, आक्रामक प्रचार प्रसार, व्यक्तिगत प्रहारदेखि चरित्र हत्यासम्मको हरकत, त्यही घोडा चढेर राजनीतिक लाभ लिइरहेको स्थिति एउटा, र जुन विधान अधिवेशन चलिराखेको छ एमालेको, विद्या भण्डारीलाई निषेध गर्नको लागि समेत पनि यो फोरमलाई चाहिँ दुरुपयोग गरेको, दुरुत्साहन गरिएको भन्ने छ। भन्दा हद दर्जाको तुच्छ यो त आलोचना भयो नि त।
फेरि केपी ओली त्यसो गर्दैनन् भन्न सकिएन। हिजो संसद विघटन पनि उनले यस्तैका लागि गरेका थिए, उदाहरण त्यहाँ छ उनको। फेरि उनी गर्न सक्ने नै मान्छे उनी यस्तो निजी स्वार्थका लागि पनि भन्ने कुरा पनि छ। अब समग्रमा शासक यस्तो भइसकेपछि परिस्थिति जान्छ कता भन्ने पनि एउटा चिन्ताको विषय हो डाक्टर साहब, कसरी लिनुभएको छ?
अब परिस्थिति चाहिँ हाम्रो संस्कार हेर्दा कतै पनि जाँदैन जस्तो छ, किनभने जे पनि सहने हाम्रो परिपाटी बनेको देखिन्छ। अब यिन दिनसम्ममा त यसलाई लिएर त ठुलो जनप्रदर्शन भइसक्नु पर्ने थियो, त्यो केही पनि भएको देखिँदैन सहज रूपमा।
होइन, यसलाई प्रयोग गर्ने वैकल्पिक तरिकाहरू भएकाले गर्दा पनि यो अलिकति सहज भएको हो डाक्टर साहब सरकारलाई।
अनि त्यो त उनीहरूलाई मात्रै भयो होला नि त, वैकल्पिक प्रयोग गर्नेहरूलाई भयो होला, सीमितलाई भयो होला, त भएन नि त।
तर आम देशको सवालमा त भएको छैन।
अब जुम्लाको मान्छेले यो विकल्प, मैले विकल्प प्रयोग गयो अब हुँदैन भन्ने नै अधिकांशको मुखबाट सुनेको छु। भनेपछि यो त ठुलो घात हो हामीमाथि। सरकारले पहिला हाम्रो लागि विकल्प दिनुपर्छ अनि मात्रै उसले यस्तो कुरा गर्नुपर्छ। विकल्प दिन नसक्ने हो भने यस्तो हठात हरकत गर्न पाइँदैन।
यसको मैले देख्दाखेरि सिद्धान्त चाहिँ यही हुन्छ।
यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो मेसेज दियो तपाईँको विचारमा?
अब यसले त हामी बदनाम भयौँ। उसले मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूबाट नेपाल र नेपालीले पाउने जुन सुविधा र अवसर हो त्यसबाट वञ्चित हुनुपर्छ हामीले। यो चान्चुने कुरा हो भने जस्तो लाग्दैन। जसरी
अब लगानीका सम्भावनाहरूमाथि पनि ठुलो प्रश्न उठ्यो होइन डाक्टर साहब, यो घटनाले? वैदेशिक लगानीबाट देश समृद्धि कोनी के के भन्ने जुन राजनीतिका नेताहरूका भाषण हुन्, अब त्यसमाथि पनि त गम्भीर प्रश्न उठ्छ होला नि यस्ता हरकतले।
अब जस्तो उनीहरू चाहिँ लगानी प्रवर्धन गर्ने, विश्व लगानी सम्मेलन गर्ने यस्ता नाटकहरू पनि गर्थे नि त हिजोका दिनहरूमा। यही कारण हो जसले गर्दा त्यस्तो लगानी यहाँ आकर्षित हुँदैन। यही नै कारण। जस्तो अहिले त यो भएन भने त केही पनि गर्न सकिँदैन नि। सबैको हातमा मोबाइल छ, सबैले फेसबुक प्रयोग गर्छन्, निःशुल्क मेसेन्जरहरू प्रयोग गरिन्छ, ट्विटरको कुरा पनि त्यही हो, इन्स्टाग्राम चलाउँछन् कसैले। ग्लोबल कनेक्टिभिटीको माध्यम यो छ अहिले। परिवारजनहरू जहीँ भए पनि परिवारजनहरू घरभन्दा बाहिर छन् भन्ने बोझ अहिले खपिरहनु पर्दैन। त यो त वरदान हो नि त हामीलाई त। यस्तो माथि हठात आक्रमण गर्न पाइन्छ? यहाँ कतिको व्यवसाय यही मार्फत भइरहेछ, विज्ञापन यहीँबाट हुन्छ, इन्भाइटेसन कार्ड यहीँबाट आउँछ, ती कार्डहरूको फरवार्ड यहीँबाट गरिन्छ, कैयौँ कारवाही काम कार्यक्रमहरूको सूचना यहीँबाट प्रसारण गरिन्छ। यस्तो चिज हठात बन्द गरियो भने सम्पूर्ण यहीँबाट हुन्छ,
ट्रेडिङ पनि भइरहेछ नि डाक्टर साहब, ट्रेडिङ यो विज्ञापन मात्रै होइन, ट्रेडिङ पनि भइरहेछ सँगसँगै।
भइरहेछ त। अनि यस्तो माथि हस्तक्षेप भनेको त आत्मघाती निर्णय हो नि त यो सरकारको। त्यसकारण तीभित्र पनि मलाई अचम्म लाग्छ, सरकारभित्र पनि कोण प्रतिकोणहरू त्यहाँ देखा पर्नुपर्ने हो। त्यसमा अहिलेको सरकार त संयुक्त सरकार पनि छ, विभिन्न वैचारिकीहरूलाई प्रतिबिम्बन गर्ने दलहरू चाहिँ सरकारमा छन्। कस्ता मानिसहरूको जत्था रहेछ यो, चकित परेँ म त। यस्तो होला भन्ने मैले कहिले कल्पना गरिनँ।
यसमा डाक्टर साहबले जोडिहाल्नु भनिहाल्नुभयो, काङ्ग्रेसको मौनतालाई कसरी लिने यसमा?
अब त्यसबाट मलाई के लागेको छ भने कुनै न कुनै यसभित्र कारण हुनुपर्छ, हामीलाई त्यो कारण चाहियो। जस्तो चीन भ्रमण भयो, त्यहाँ के के भयो भन्ने कुरामा हामी बोल्न सक्दैनौँ। प्रधानमन्त्री फर्किन्छन् विमानस्थलमा, आफ्नो प्रतिक्रिया नदिकन घर जान्छन्। प्रधानमन्त्रीको रवैया यस्तो छ, सानो सानो कुरामा आफै बोल्ने प्रधानमन्त्री यस्तो निर्णायक कुरामा आफ्नो विचारै दिँदैनन्। अब यान्त्रिक रूपमा मात्रै राज्य चलिरहेछ, नीतिगत रूपमा यो चलिराखेको पाइँदैन। अब प्रधानमन्त्रीको चीनको भ्रमणको कुरा गर्दाखेरि सुरक्षा सम्बन्धी अवधारणामा नेपालले हस्ताक्षर गरेको भन्ने छ, यहाँ आउँदाखेरि प्रधानमन्त्री त्यो हस्ताक्षरै भएको छैन भनेर हिँड्छन् भन्ने म सुन्छु। विश्वास गर्न सक्ने स्थिति केही पनि छैन। विश्वास नगरौँ, केलाई विश्वास गर्ने फेरि? त्यस कारणले यो सब कुरामा चाहिँ यस्तो हो, हामी यो प्रक्रियामा छौँ, यहाँ यसरी हामी अगाडि बढिरहेका छौँ। यसको प्रयोगकर्ताले आत्तिनुपर्ने स्थिति केही पनि छैन, हामीहरू छौँ। यति त भन्नुपर्छ होला नि त सरकारले, केही भनेको पाइँदैन। उल्टो उनीहरू चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ छुदी खेलिराखेका छन् भन्ने चाहिँ सुनिन्छ। यो त हास्यास्पद हो नि त। यो त देशवासीलाई असरल्ल एक्लै छोडेर अनि राज्य म चलाउँदैछु भन्दै हिँड्नु हास्यास्पद कुरा होइन। त्यस्तो ठाउँमा चाहिँ सरकार देखिन्छ र उसको रवैया चाहिँ बुझिन सक्नु छ, खेदजनक छ। म आह्वान गर्छु चाँडोभन्दा चाँडो सरकारले या त यो बारेमा हामीलाई सुसूचित गर्नु पर्यो, होइन भने यो समस्या सल्टाएर अविलम्ब यो सोसियल मिडियालाई चाहिँ खुला गर्नु पर्यो, होइन भने उसको लागि यो धेरै नै घातक हुन्छ। यो कुरा मैले अघि पनि उल्लेख गरेँ।
यसमा काङ्ग्रेसलाई के सुझाव दिनुहुन्छ, स्पेसल्ली नेपाली काङ्ग्रेसलाई?
अब काङ्ग्रेसलाई त लाज लाग्नुपर्ने, किनभने यस्तै गर्दा आखिर यही त गरेको हो ज्ञानेन्द्रले, विधि मात्रै अर्कै हो, प्रक्रिया त त्यही नै हो। जनताको सुसूचित हुन पाउने जो अधिकार हो, जबकि अलरेडी शुल्क तिरिरहेछ, भुक्तानीहरू भइरहेछ, मेटा कम्पनी इत्यादिले पनि त्यो गरेको भन्ने सुनिन्छ। टर्म्स कन्डिसनमा काहीँ काहीँ एउटा दुईवटा बुँदामा केमा हो त्यो पनि औपचारिक रूपमा जानकारी आएको छैन। तर सरकारले चाहिँ यो रवैया लिइराखेको छ। साँच्चै मेटाले चाहिँ नेपाललाई ब्ल्याकलिस्टेड गरिदिने निर्णय गरिदियो भने यिनीहरूसँग के विकल्प छ त? त्यसकारण मान्छे के भन्दैछन् भने चीनको भ्रमणको यो एउटा प्रतिक्रिया पो हो कि वैकल्पिक मिडियातर्फ लैजाने जबरजस्ती यो बाटोको लागि पो यो गरेको हो कि? काङ्ग्रेसले पनि प्रश्न पार्नु पर्यो। ऊ त उदारवादी शक्ति, मार्केट इकोनोमीको पक्षधर भन्छ आफैलाई, चीनतिर ढल्किन उसलाई त्यति सहज होला जस्तो मलाई लाग्दैन, तर आचरणले त्यो देखाइरहेछ। अन्यथा यो जुन सोसियल मिडिया बन्द गर्ने सरकारी रवैया हो, त्यसको चित्तबुद्धो स्पष्टीकरण र कारण केही पनि देखा पर्दैन। भन्नु पर्यो हामीलाई, हामी पनि त यही देशका नागरिक हौँ, हामी पनि राज्यलाई ओन गर्छौँ, राज्यसँग सहकार्य गर्न हामी पनि तत्पर छौँ, तर हामीलाई दिनु पर्यो नि त के हो त कारण, आखिरी के कारणले सरकार यो गर्छ? के वास्तवमा मेटाले दर्ता नभएर मात्रै यति गरेको, यही नै हो त कुरा, अरू केही कुरा छैन यसमा। हामीलाई विश्वास गर्न गाह्रो भइरहेछ, किनभने सरकारको रवैया चाहिँ भरलाग्दो विगतदेखि नै छैन। यिनीहरू ढाँटेर हिँड्छन्। जस्तो अघि त्यही मध्यावधिकै कुरा आयो, संवैधानिक व्यवस्था छैन, ठोकिदिए। टनकपुर सम्बन्धमा गिरिजाप्रसाद कोइरालाले धारा 127 को कुरा जीवन्त थियो, ठोकेर आइदिए। अरू पनि कैयौँ कुराहरू छन्, जस्तो महाकाली सन्धिकै कुरा छ, त्यो अहिलेसम्म पनि एक्सनमा आएको छैन, 25-30 वर्ष भइसक्यो, केही पनि चित्तबुझ्दो कारण छैन नि। फलस्वरूप अहिले चाहिँ कालापानीको विवाद आइपुग्यो। महाकालीमा कालापानीको महाकालीको उद्गम चाहिँ निर्क्योल गरिकन मात्रै महाकाली सन्धि गरिदिएको भए आज रुनु पर्थ्यो त। अब इन्डियाले चाहिँ कडी कडाउ गर्ने अरे, आवागमनमा चाहिँ रेकर्ड सिस्टम लागू गर्ने अरे, पासपोर्टको सिस्टममा जाने अरे भन्ने सुनिँदैछ। त्यो भयो भने नेपाली जनताले त्यसलाई कसरी वहन गर्ने त भोलि? छ उपाय नेपालीसँग? त आत्मघाती कुराहरू हुन् नि यिनीहरू त। यो गर्ने भने पहिला मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो र जनतालाई सँगसँगै लिएर जानु पर्यो। हामी त तत्पर छौँ नि, सरकारसँग काम गर्न हामी जहिले पनि तत्पर छौँ, तर के एजेन्डामा किन हामीले त्यो गर्नुपर्ने? राम रमाइलो मोज मस्ती जस्तै उनीहरू एकलौटी गर्ने, अनि दुःख तकलिफ पर्दाखेरि चाहिँ निरीह नेपाली जनताले बोझमाथि बोझ भोग्नुपर्ने यो कुरा हुन सक्दैन अब। त्यसकारण सरकारले यसमा चाँडोभन्दा चाँडो उपभोक्तालाई फाइदा हुने गरी न्याय गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। होइन भने त्यो उसको लागि धेरै नै आत्मघाती हुन्छ। म आत्मघातको बाटोतर्फ नजानको लागि समेत पनि राज्य पक्षसँग चाहिँ निवेदन गर्न चाहन्छु।
एमाले अहिले सत्तासीन दल, प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको एमालेको विधान महाधिवेशन चलिरहेछ। त्यहाँभित्र यो विषयले प्रवेश खासै पाएको स्थिति देखा परेन। एमाले भित्रको पङ्क्ति र यो विषय विधान महाधिवेशनलाई कसरी निहाल्नु भएको छ डाक्टर साहब?
अब त्यो विधान महाधिवेशन उनीहरूले एउटा ताजगीको लागि गरेको होला, एउटा पक्ष त यो भयो। अर्को पक्ष 2 टर्म र 70 इयरको सिस्टम हटाउने उनीहरूको आशयबाट नै मूलत यो दोस्रो विधान अधिवेशन गरेको देखिन्छ। अब केपी ओलीले ठाडो आदेशबाट यी चिजहरू त्यहाँ फुक्का गरिसके, अरूको उपस्थिति त्यहाँ केही पनि देखिएन। त्यसै कारण मैले के भनेको भने भिन्न मत पनि लान दिइएन त्यहाँ। त्यसै कारण मैले के भनेको भने अब एमालेको विभाजन अवश्यम्भावी छ, यो कसैले रोक्न सक्दैन। केपी ओलीको यो हरकतले पनि त्यही नै देखाउँछ। कानुन राष्ट्रपतिलाई चाहिँ सक्रिय राजनीति गर्न व्यवधान मानिएको भन्ने सम्बन्धमा संविधानभित्र पनि कुनै किसिमको परिकल्पना देखिँदैन। विगत समयमा माधव कुमार नेपाललाई राष्ट्रपति हुन भन्दा तपाईँहरूले चाहिँ मेरो राजनीतिक भविष्य सिध्याइदिन खोजेको भन्ने कुतर्क झिकेर उनी चाहिँ राष्ट्रपति हुन अस्वीकार गरे। अन्तत त्यही कुरा नेकपा एमालेको विभाजनसम्म चाहिँ पुग्यो। भनेपछि सक्रिय राजनीति गर्नै पाइँदैन राष्ट्रपति भइसकेपछि भन्ने कुरा त त्यस्तो कुनै कानुनी संवैधानिक त्यस्तो त केही पनि देखिँदैन। यो खालि एउटा नैतिक बन्धन मात्रै हो। मैले कतिचोटि चाहिँ व्याख्या गरिसकेको छु, नैतिकता भनेको चाहिँ बाध्यकारी हुँदैन, त्यो ऐच्छिक कुरा हुन्छ, परिपालन गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। मेरो नैतिकता मसँग हुन्छ, अर्काको नैतिकता उहीसँग हुन्छ। उसले हेर्दा अनैतिक लाग्छ, उही आफूले हेर्दा भयङ्कर नैतिक लाग्छ। त्यस कारणले नैतिकताको एउटा डोरो देखाएर जसरी विद्या भण्डारीलाई रोक्ने कुरा आइराखेको छ, मेरो कन्सर्न चाहिँ के भने राष्ट्रपति जस्तो पदमा पुगिसकेको व्यक्तिलाई जसरी लतार्ने पछार्ने कुरा भइरहेछ, यो शोभनीय छैन। यसको गल्ती उहाँहरूबाटै हिजै भएको हो, किनभने वंशवादको आधारमा, परिवारवादको आधारमा, अन्य आधारमा पदहरू पजनी गर्ने जुन हरकत यिनीहरूले गरेका छन्, यसको शिर चाहिँ त्यो हो।
जहाँबाट अरू कुराहरू निश्चित भइरहेछन्। अघि मैले महाकालीको कुरा गरेँ, महाकालीको उद्गम निर्क्योल नहुन नै कालापानी सम्बन्धी विवादको जड हो र महाकालीको उद्गमलाई चाहिँ निरूपण गर्ने कुरामा उदासीन हुनेहरू को हुन् त भन्दा तिनीहरू यिनीहरू नै हुन्। त यसको जिम्मेवारी त यिनीहरूले लिनु पर्यो नि त। भने चाहिँ यहाँ पनि अब विद्या भण्डारीलाई सक्रिय राजनीति गर्नु नै थियो भने निष्क्रिय चाहिँ राष्ट्रपतिको आकाङ्क्षा किन त? माधव कुमार नेपालको दृष्टान्त मैले अघि ल्याइ पनि हालेँ। बिचमा एकपल्ट के पनि सुनिएको थियो भनेदेखि राष्ट्रपतिबाट विद्या भण्डारीलाई पदमा बहाल रहेकै बेला बाहिर ल्याउने र चाहिँ समन्वयकारी भूमिका खेल्नु भन्ने हिसाबले नेकपा विभाजन अथवा एमाले विभाजनलाई रोक्ने उद्देश्यबाट पनि उनलाई नै पार्टी अध्यक्ष बनाउने कुरा त्यति बेला पनि एकपल्ट चलेकै थियो अरे। भनेपछि राष्ट्रपतिले सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने कुरा एमाले भित्र त कहिले पनि विद्यमान रहेनछ। त्यो ओलीको अहिलेको पुरानो भिडियोले पनि त्यो कुरा देखाउँछ। उहाँले चाहनुभयो भने आउन सक्नुहुन्छ, सक्रिय राजनीतिमा सहभागी हुन सक्नुहुन्छ, पार्टीको चुनावमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, पार्टीको अध्यक्ष पनि हुन सक्नुहुन्छ, उहाँले आफै भनेको रहेछ। अब अहिले त हास्यास्पद ढङ्गले विद्या भण्डारीमाथि मात्रै प्रहार भइराखेको छैन, मदन भण्डारी प्रतिष्ठानलाई ठगी खाने भाँडो भन्न भ्याएका छन्, त्यो कुरा हो, तर त्यसरी ठगेर खाने उनीहरू हुन् हिजो।
सहकारी ठग पनि भने मदन भण्डारीलाई, दुई तीनवटी श्रीमती अनेक कुरा भनिरहेछन् नि।
अब त्यो मदन भण्डारीलाई प्रहार गर्ने कुरा भयो। अब अहिले नै चाहिँ विधान अधिवेशनमा नेपाल सुहाउँदो समाजवादतिर जानेको तात्पर्य बहुदलीय जनवाद पनि छोड्ने अरे उनीहरू। विद्या भण्डारीलाई पनि दुत्कार्ने, मदन भण्डारी प्रतिष्ठानलाई पनि दुत्कार्ने, दिवंगत मदन भण्डारीलाई पनि अपमानित गर्ने, अब आएर बहुदलीय जनवाद भन्थे। मैले त हिजै भन्थेँ यो कुनै विचार होइन है, यसबाट केही पनि पार लाग्दैन भन्थेँ नि त। मलाई रथारोहण गराओ न साथी हो, मैले हिजो भन्थेँ कि भन्दैन थिएँ, कारण यो थियो। अब मदन भण्डारीको जबजलाई बोक्ने मान्छे त मदन भण्डारीको श्रीमती मात्रै रहेन होइन त। माकुनेहरू वामदेवहरू बाहिरी, त्यहाँ पनि यो विचारको के स्थान हुन्छ, हुँदैन होला। केपी ओलीले त्यो कुरा ल्याइहाले भनेपछि जबज रह्यो त। अब झलनाथले कहिले पनि यो मानेको छैन, सीपी मिनाले कहिले पनि यो मानेको छैन। जबरजस्ती रटान गरेर जबज कि जबज भने अनि त्यो नाममा विद्या भण्डारीलाई बोके। अब अहिले जब आफ्नो अनुकूल नहुने भयो, जबज पनि परित्याग गरे, विद्या भण्डारी पनि चाहिएन, प्रतिष्ठान पनि ठगी खाने भाँडो भयो। यो कुनै राजनीतिज्ञले गर्ने आचरण हो? योभन्दा घटिया चाहिँ बुझाइ अथवा आचरण अर्को केही हुनसक्छ? छक्क पर्छु म, मान्छे राजनीतिज्ञहरू एउटा जाबो पदको लागि यति तल पनि आउन सक्दा रहेछन्।
डाक्टर साहब, यो सँगसँगै अहिले अर्को कुरा पनि आएको छ। चीनबाट फर्किए लगत्तै भारत जाने र भारतमा पनि लिपुलेक लिम्पियाधुराको कुरा उठाउने प्रधानमन्त्रीको कुरा छ भन्ने खालको जसरी समाचारहरू बने, अहिले ओलीको भारत भ्रमण नै अनिश्चित भएको, हिजो मिडियामा आए जस्तो तिथिमिति पनि अहिले फेरबदल भइराखेको भन्ने खालका समाचारहरू बीबीसी लगायतका मिडियाहरूमा फेरि त्यो खालको अन्यलग्रस्त समाचारहरू आइराखेका छन्। लगभग ओलीको भारत भ्रमण अब नहुने स्थिति पुगेको हो केपी ओलीको,
अब मेरो त सुरुदेखि यसमा भिन्न दृष्टिकोण नै थियो, भाइहरूलाई थाहै छ। भ्रमण भन्ने कुरा केपी ओलीले परित्याग गर्नुपर्छ,
तर सकेनन्।
तर भ्रमण नगरी उनी नसक्ने, चीनपछि भारतको भ्रमणको कुरा त्यस सन्दर्भमा आएको थियो। मैले त उनी चीनमै हुँदा के भनेको थिएँ भने सायद अब केपी ओलीको जागिर जान्छ होला, भ्रमण त सामान्य कुरा भयो, त्यो भ्रमण भएन नै भने पनि मलाई अचम्म हुँदैन। जागिर नै जाने खतरा यहाँ विद्यमान छ भनेपछि भ्रमण कत्रो कुरा भयो।
अब यो भ्रमणको विषयलाई लिएर दुईटा कुरा आएका छन् डाक्टर साहब। यो आज हिजो बेलुकादेखि विकास भएको घटनाक्रम, ओलीले आफ्नो भ्रमणमा लिपुलेक लिम्पियाधुराको कुरा नउठाउने तर भ्रमण गर्न पाऊँ भन्ने खालको राय एम्बेसी, भारतीय एम्बेसी मार्फत सन्देश पठाए यहाँ आइपुगेपछि हिजो भन्ने एउटा समाचार, यस्तो आन्तरिक यस्तो हल्ला एउटा छ। अर्को यिनको भ्रमणै नहुन सक्ने भन्ने अर्को कुरा छ। यो विषयलाई, यी हल्लालाई कसरी लिनुहुन्छ तपाईँ?
अब हल्लालाई त हल्लाकै रूपमा लिनुपर्छ, हल्लाको पछि लाग्न सकिँदैन। जहाँसम्म यसलाई नै कसरी लिने भन्ने कुरा छ, उनले चाहिँ चीनमा यो बवन्डर गरेको भन्ने पनि त हल्ला छ, यसको क्षतिपूर्ति कसरी लिन्छन् त ओलीले?
अफवाहपूर्ण हल्ला गरे भन्ने आइरहेछ
त अब यसको क्षतिपूर्ति हुन्छ त?
यसको क्षतिपूर्ति पनि त दिनु पर्यो। जस्तो बौद्धिकहरूमध्ये कतिपयले भारतमा पनि मुखर ढङ्गले कालापानी नेपालमा हो भन्ने गरेको हामी सुन्छौँ। हामी कहाँ मुखर ढङ्गले बौद्धिकहरू त्यसरी बोल्दैनन् नि, या उनीहरू अवसरवादी अभिव्यक्ति दिन्छन्, होइन भने अर्काको दलाली गर्छन्। हामीले मुखर ढङ्गले भन्नुपर्ने अवस्थामा जे बवन्डर उनले त्यहाँ गरेर अहिले जसरी लत्रेर उनी भारत जाने कुरा गर्दैछन् भन्ने हल्ला आयो भन्ने कुरा छ, त्यसको क्षतिपूर्ति कसरी दिन्छन् र कुन मुखले उता जाने कुरा चाहिँ गर्छन् त फेरि? र केपी ओलीलाई युगान्तकारी हुन्, महेन्द्र पछिका राजनेता हुन् भन्ने बौद्धिकहरूको चाहिँ यसमा के भनाइ हुन्छ त? हामी त जहिले पनि एउटा क्रिटिकल आवाजमा हुन्छौँ, हामी गुण र दोषको आधारमा वस्तुलाई प्रस्तुत गर्छौँ। अब यहाँ त रिफरेन्सियल म्याटर प्रयोग गरियो भने पनि कोपमा परिन्छ। पत्र पत्रिकामा, सोसियल मिडियामा देखिएको विषयवस्तु प्रस्तुत गरियो भने त यो प्रस्तुत गर्दै हिँड्ने को होस् भनेर प्रतिकार गर्ने जत्था देखिन्छ बजारमा। भनेपछि त गुण र दोषलाई पनि यिनीहरू त मान्दैनन् भन्ने बुझ्यो। जहाँ कोही केही कुरा पनि मान्दैन, मान्छेको गुण पनि मान्दैन, अवगुण पनि देख्दैन, देखे पनि आफ्नो चाहिँ गुण मात्रै देख्छ, अर्काको चाहिँ अवगुण मात्रै देख्छ भने त्यसबाट त केही पनि देखा पर्दैन। त्यो त रतन्दो लागेको स्थिति हो। जब कसैको आँखामा रतन्दो लागेको हुन्छ त केही पनि देख्दैन नि। त्यस्ता किसिमका मानिसहरूको प्रभुत्व अहिले विद्यमान भयो। मलाई चाहिँ केमा सन्तुष्टि हुन्छ भने योभन्दा अर्को केपी ओलीका यी हरकतहरूले परिणाम ल्याउनेवाला नै थिएन, ल्याइराखेको छ। मलाई त नयाँ कुरा यसमा केही पनि छैन। यसबाट बच्नको लागि मैले पटक पटक केपी ओलीको हकमा चाहिँ के भनेको भने तिमी यो भ्रमणको चक्कर छोडिदेऊ यो कार्यकाल र भन म चाहिँ करिब करिब राजपाटको उत्तरार्धमा छु, यसपटक चाहिँ म देश र जनताको सेवा बाहेक केही पनि गर्दिनँ, भ्रमणमा पनि मेरो उस्तो रुचि छैन, अपरिहार्य अवस्था आयो भने अर्कै कुरा हो, होइन भने यो कार्यकाल चाहिँ म देशवासीलाई चाहिँ समर्पण गरिदिन्छु भनेको भए उनले यस्तो हरकत गरिरहनु पर्थ्यो। अहिले उनको लोकप्रियता कायमै रहन्थ्यो। उनको लोकप्रियता कायमै रहेको अवस्थामा सोसियल मिडिया रहे के हुन्छ, नरहे के हुन्छ त उनलाई त फाइदा मात्रै हुन्थ्यो। तर क्षणिक स्वार्थको पछाडि लागेको राजनेता कहिले पनि नसुध्रिँदो रहेछ। उसले स्वार्थलाई मात्रै उसले चाहिँ प्राथमिकतामा राख्दो रहेछ। त्यसबाट अपेक्षा गर्नुको केही पनि अर्थ हुँदो रहेनछ। तर सुधार हुने सम्भावना जसरी उनीहरूले विद्या भण्डारीलाई लखेटिराखेका छन्, लज्जास्पद हो नि त्यो। त्यति पनि लखेट्ने हो, आफूले एकचोटि राष्ट्रपति बनाएर ढोगेर पुजेर ल्याएको महिला नेत्रीलाई त्यसरी दुध काट्ने कुनै शोभा दिने कुरा हो। यसबाट केपी ओली आफ्नो स्वार्थको लागि जुनसुकै हदमा आउँछन् भन्ने कुरा त पुष्टि भएकै छ। सँगसँगै त्यहाँभित्रको जुन माथिल्लो पङ्क्तिका नेताहरूको लाचारी हो त्यो अझ खेदजनक छ। हिजो भीमरावलाई लखेटियो, एक शब्द बोलिएन। आज विद्या भण्डारीलाई लखेटिँदैछ, एक शब्द बोलिँदैन। उहाँको उनीहरूले पार्टी विभाजनको जस्तो नौबत त्यहाँ आइलाग्यो, त्यसलाई उनीहरूले बचाएर राख्न सकेनन् भनेपछि यिनीहरू के मान्छे हुन् त भन्ने प्रश्न आयो नि त। मैले देख्दाखेरि यिनीहरू चाहिँ तल्लो दर्जाका मानिसहरू हुन्, सत्ता स्वार्थीहरू हुन्, सत्ता लालचीहरू हुन्। उनीहरूले यो सम्पूर्ण कुरा गरेको त्यही सत्ताका लागि हो। देश र जनता, पार्टी र क्रान्ति परिवर्तनसँग यसको कुनै पनि नाता सम्बन्ध चाहिँ देखिँदैन। अब यस्ता मान्छेबाट त के आशा गर्ने र यस्ताका लागि त भन्ने कुरा नै के बाँकी रहन्छ र? मैले लेख्दा शब्दहरू नै पनि फिका पर्छन्, तर यिनका लागि भन्नुपर्ने शब्द मुखर गर्न पनि अब लगभग असम्भव हुँदै गएको देख्दाखेरि चाहिँ मलाई औधी पीडा जस्तो पनि हुन्छ।
डाक्टर साहब, अब कता जान्छ राजनीति? यो अन्यलता जुन थपिदो अन्यलता र जटिलता छ, यसले कता लान्छ तपाईँको विचार?
अब हामीले लुर देखाउन सक्दाखेरि त लाखौँको जुलुस निस्किनु पर्ने हो। हामी सुतेर बसिरहेछौँ, विभाजित छौँ। किनभने वास्तवमा यसको दुरुपयोग पनि नभएको त होइन, त्यो सन्दर्भ पनि मान्छेको दिमागमा छ। त्यसकारण यसलाई रेगुलेट गर्ने कुरा पनि अन्यथा सोच्ने कस्ता देशभक्त नेपालीहरू हुन् भन्ने कोड पनि त्यत्तिकै ज्वलन्त छ। त्यसकारण हाम्रो जुन यो लाचारी हो, त्यो लाचारीलाई उनीहरू टेक्दैछन्। यो हाम्रो कायरता हो। मेरो बुझाइमा चाहिँ हामी एकचोटि जनप्रदर्शनमा आउनुपर्छ, त्यसबाट एउटा सन्देश दिन सक्यौँ भने त्यो धेरै राम्रो हुन्छ। त्यो क्रममा यो परिघटना किन भएको छ, यसको विश्वव्यापी प्रभाव कस्तो पर्ने हो, यसका अर्थहरू के के हुन्छन्, प्रो कन्स के हुन्छ भन्ने कुरा पनि विचार विमर्शमा आउन सक्थ्यो। त्यसलाई ल्याउन सक्नु अहिलेको सर्वप्रमुख कर्तव्य मलाई लाग्छ। तर अब अहिलेको यो सोसियल मिडिया प्रयोगकर्ता र आम नेपालीहरूको मुड हेर्दाखेरि उनीहरू त्यतातर्फ पनि उत्प्रेरित जस्तो चाहिँ देखिँदैन। त्यसकारण मैले के भनेको छु भने यो नियति हो, यसलाई हामीले झेल्नुको विकल्प केही पनि बन्दैन। हामी गरी खान सक्ने स्थितिमा छैनौँ। मेरो त एउटै भनाइ छ, साथी हो, उठौँ जागौँ गरी खाउँ, होइन भने ढिलो हुन्छ, पछुतो मान्नुपर्ने हुन्छ, पछि हामी बदनाम हुनेछौँ, अरू नौबतहरू पनि हाम्रो माथि आइलाग्नेछन्। यो कसैको लागि पनि लाभकारी हुने छैन। हामीहरूले बेलैमा बुद्धि पुर्याएनौँ भने फुरफुरामा हात राख्नुभन्दा अर्को यसबाट हुन आउने कुरा मैले केही देखेको छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।